हामीले पटक पटक भन्ने गरेका छौँ सम्पूर्ण विद्यार्थीहरूको अहिले साउन्ड अलिक क्लियर आएको छैन भन्ने कमेन्ट आएकोले म निरन्तर क्लास गर्न सकिरहेको छैन र म केही समयबाटै यो साउन्डको सम्पूर्ण व्यवस्थापनहरू मिलाउनेछु र केही समय पछाडिबाट सबै विद्यार्थीहरूलाई बुझ्ने गरी पढाउने कोसिस गर्नेछु। अहिले चाहिँ चारवटा कुरा ध्यान दिनुहोस् है त। यहाँनिर भ प्लस दोरोक भनेको पनि ने गरी साइड टक नगरिदिनु होला, हेर्नु मात्रै होला। भ प्लस दोरोक भनेको ने गरी, भ प्लस गे भनेको पनि ने गरी, भ प्लस जी आन्दोरोक भनेको नहुने गरी, भ प्लस जी आङ्गे भनेको पनि नहुने गरी। त्यसलाई एकपटक चारवटै कुरालाई हेरौँ। यहाँनिर तपाईँलाई एउटा शब्द छ हाप्य खाँदा, हाप्य खाँदा पास हुनु। अर्को शब्द छ मासित्ता मिठो हुनु। अर्को शब्द छ थाचिदा चोट लाग्नु। अर्को शब्द छ युरिगा फाखिदा सिसा रोपिनु, सिसा गर्नु वा सिसा रोपिनु भन्ने मिनिङ छ। फेरि सम्झिनु पर्ने कुरा छ, हाप्के खाँदा भनेको पास हुनु, दा हट्यो यहाँ ध्यान केन्द्रित। मासित्ता भनेको मिठो हुनु, दा हटेर यहाँ मासिक मात्रै रह्यो। थाचिदा भन्ने कुरामा थाची मात्रै रह्यो र युरिगा फाकिदाको युरिगा फाखी मात्रै रह्यो। पहिला सुरुमा दा हटाएर सूत्र प्लस गर्ने तरिका बुझ्नु पर्यो। यहाँनिर याद गर्नुहोस्, यहाँनिर अब हाप्के खाँदाको यतापट्टिले हेर्ने, हाप्के खाँदो र पास हुने गरी यल्सिमी फेउसेयो, पास हुने गरी मेहनतपूर्वक सिक्नुहोस्। यहाँनिर दा हटाएको र यो दोरोक भन्ने कुरालाई प्लस गरेको याद गर्ने। त्यस्तै मासित्ता भनेको मिठो हुनु, मासिके भनेको मिठो मानेर वा मिठो हुने गरी, थ भनेको अझै, मगुसेयो भनेको खानुहोस्, थुसेयो भनेको लिनुहोस्, छाप्सुसेयो भनेको पनि लिनुहोस्। फेरि एकचोटि याद गर्नुपर्छ, मग्दा र मासिदा भनेको सामान्य आदरार्थी हो भने छाप्सुसिदा र थुसिदा भनेको रेस्पेक्टेबल भाषा हो, एसामा नफरमा। त्यहाँ मासित्ता भन्ने शब्द छ, मासिके मिठो हुने गरी वा मिठो मानेर थ मगुसेयो, थ थुसेयो, थ छाप्सुसेयो। थ मगुसेयो भन्यो भने पनि धेरै खानुहोस्, थ मगुसिप्सियो भन्नुभन्दा पनि थ मगुसेयो वा थ छाप्सुसेयो भनेर भन्न राम्रो हुन्छ। भनेको मिठो मानेर वा मिठो हुने गरी अझै खानुहोस्। अब यहाँ थाचिदा भन्ने शब्दलाई दा हट्यो, थाची जी आम्गे, जी आम्गे भन्ने शब्द, यो जी आम्गे भन्ने शब्द, थाची जी आम्गे चोट नलाग्ने गरी, थाची जी आम्गे चोट नलाग्ने गरी, चोट नलाग्ने गरी छोसिनी हिरासेयो, होसियारीपूर्वक काम गर्नुहोस्। थाचिदाबाट जी आम्गे भन्ने प्लस गरेको। त्यस्तै गरी युरिगा फाकिजी आन्दोरो भनेको सिसा नरोपिने गरी, यहाँ युरिगा फाकिदा भनेको सिसा रोपिनु भन्ने शब्द छ, यो दा हट्यो भने अनि जी आन्दोरो भन्ने प्लस गरेको, यो ग्रामर प्लस गरेको दा हटाएर युरिगा फाकिजी आन्दोरो छोसिनी हिरासेयो, यानि कि सिसा नरोपिने गरी होसियारीपूर्वक काम गर्नुहोस् भन्ने टपिक छ। मलाई राम्रोसँग थाहा छ साथीहरू, एकपटक स्क्रिनसट गर्नुहोस् र सँगसँगै म केही कुरा भन्न गइरहेको छु। मलाई राम्रोसँग थाहा छ तपाईँहरूलाई साउन्ड सिस्टमबाट अलिक बुझ्न गाह्रो भएको छ, तर यसलाई हामी छिट्टै व्यवस्थापन गरेर यो इको साउन्डलाई माइनस गरेर सधैँ एकै पटकमा इपिएस एक्जामिनेसन पास गर्ने रणनीति लिनेछु। यहाँहरूको सपोर्टको लागि युट्युबमा जेएन सर कोइरेन सर्च गरेर सधैँ हामीसँग जोडिनु होला। टोटली ग्रामेटिकल एक एक टुक्रा बनाएर यहाँहरूलाई बुझाउन प्रयत्न गर्नेछु। सिप बिल्डिङको तत्कालै सफलताको शुभकामना व्यक्त गर्दै म्यानुफ्याक्चर डिपार्ट र एग्रिकल्चर डिपार्टको लागि पनि तयारी क्लास भइरहेको जानकारी गर्न चाहन्छु। बिल्कुलै नयाँ क्लास पढ्न चाहनुहुन्छ भने बिहानदेखि साँझसम्म Shalik sir, JN sir, Hom sir, Vijay sir, त्यसै गरी सन्तोष सर, है। त्यसै गरी सुदर्शन सर, हामी सबै टिमले बिस्तारै हामी पढाइरहेका छौँ भने अनि अहिले पछिल्लो समयमा चाहिँ सचिन हुमागाई सरले पनि बेसिक क्लासहरू हेरिराख्नु भएको छ। उहाँले हामी सबैले पढाएको विषयवस्तुहरूलाई सबै सरहरूको यसै युट्युब च्यानलमा राखिदिने जानकारी पनि गर्न चाहन्छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सपोर्ट गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार।